म यो टोपीको फेरि अर्को भाग लिएर आइसकेको छु है। अगाडिको भागमा चाहिँ मैले यो कसरी डिजाइन लगाउने भन्ने सम्बन्धी लगाएको थिएँ मैले हैन। अब चाहिँ मैले यो सकेँ एउटा टोपीको लागि मैले यस्तो हुन्छ भनेको थिएँ नि त। यो सक्दै गएपछि यहाँनिर यस्तो यो आफसे आफ यो यस्तो हुन्छ हैन, हुन्छ। यसरी मैले कति पात लगाएँ भने नि यो दुईटाको एक पात हुन्छ। 1 2 3 4 5 6 7 पात लगाएँ। 7 पातमा कति भयो भने हाम्रो जहिले पनि टोपी लम्बाइमा 9 10 हुनुपर्छ। मैले यहाँ 9 इन्च बनाएँ हैन। अब यता कति रह्यो, यताबाट एउटा 7 इन्च भयो। अब यहाँनिर म 1 इन्च बुनेर 8, हामीले जहिले पनि टोपी बुन्दा 8 अलिकति बेसी हुनुपर्छ। अनि कान छोप्छ। मैले यो सकेँ, मलाई रुगाले साह्रो पारेको छ, त्यही भएर नाक उ भएको छ मलाई। अब म के गर्छु भने यो बन्द गर्नुको लागि यो सुरुमा मैले देखाएँ हैन। अब यो बुनिसकेर बन्द गर्नु पर्यो नि त। अब यहाँनिर कति गर्छ भने मेरो 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13 9 26 घर भयो। अब यहाँ मैले फेरि 36 घर पुर्याउनु पर्यो। 26 घरमा अब मैले फेरि 26 हैन, यसले 27 28 29 30 31 32 33 34, यो जुन हामीले घटाएको छौँ नि हो त्यसैमा गर्ने नि त। 34 35, यहाँ त 36 घर भयो है। हाम्रो यहाँ 36 घर हुनु गयो। अब यो 36 घरलाई म बन्द गर्छु। बन्द गरेर तल मैले फेरि सादा भाग टिप्छु। यसमा अलिकति यो भयो, 36 घर टिपेँ। अब यसलाई म बन्द गर्छु। बन्द गर्ने कसरी, फेरि यसो गर्ने, यसो गर्ने, अब पहिला यता टिप्ने, यसलाई टिप्ने मैले गरेछु, यसलाई यसरी टिप्ने, यसरी टिप्ने, यसरी टिप्ने, अब यसरी फेरि बन्द गर्ने, यसो गर्दै बन्द गरेर लैजाने। यसो गर्ने। मैले जहिले पनि भन्ने गर्छु, हामीले डिजाइन लगाइसकेपछि सुरुदेखि अन्त्यसम्म जेको पनि लाउने, अब सक्स बुन्दा जुराब बुन्दा पनि त्यसरी लाउने, टोपी बुन्दा पनि त्यसरी लाउने, हाइनेक बुन्दा त्यसरी लाउने। अब यस्तो टोपी बुनिन्छ, अब डिजाइन मन पर्यो बुन्नु मन लाग्यो भने त तपाईहरुलाई सिक्नु पर्यो नि हैन। सिक्दाखेरि त मैले आधा गरेर भिडियो लगाएँ भने तपाईहरुलाई गाह्रो हुन्छ। त्यही भएर अनि म प्रायः जस्तो सबै पुरा भिडियो लगाउँछु, जान्नुपर्छ ल है भनेर आधा आधा भिडियो लगाइयो भने तपाईहरुलाई गाह्रो हुन्छ हैन। त्यही भएर एकदम रुगाले नाक उग्रेको छ मेरो, घाँटी बसेको छ, यस्तै हो। अन्तिममा आयो। अब यसलाई के गर्ने त, म यसलाई यहाँ डल्लालाई यसरी छिराइदिन्छु। अब बन्द गरेँ। अब किनभने यो उल्टोबाट बन्द भए चाहिँ यहाँ उल्टोबाट धागो रह्यो, यसलाई म काटिदिन्छु। अब फेरि मैले छेउ टिप्नुपर्छ, बोदर बुन्नुपर्छ होइन, 1 इन्च। अब यसमा अब म के गर्छु त, जहिले पनि हामीले टिप्दाखेरि यता सुल्टोबाट टिप्नुपर्छ। म यही धागोमा, यो थालेको धागोमै जोड्छु। यो अलिकति भए पनि धागो छ होइन, यसैबाट जोड्छु म। अब यो छेउमा जति घर छ नि यो हामीले टिप्नुपर्छ। यो डिजाइनमा चाहिँ हामीले डबल टिप्नुपर्छ, किनभने यहाँनिर हामीले यसरी बदारेर डिजाइन बनाएको छौँ नि त, त्यही भएर। अब म यहीँदेखि सुरु गरेँ। यहाँ अलि अप्ठ्यारो भयो, त्यही भएर म कुरुसले तानेँ। यो अलिक टाइट छ छेउमा, यसरी तान्नु सक्नुहुन्छ है। यसो गरेर यो दुई घर चाहिँ म कुरुसले तानिदिन्छु। अब टिप्यो। अब यो यसरी टिप्दै जाने, जति गर्छ त्यति टिप्ने। अनि यो डिजाइनमा आएपछि चाहिँ हामीले डिजाइनमा चाहिँ डबल टिप्नुपर्छ, किनभने यहाँ हामीले डबल लगाएको छौँ नि त, त्यही भएर। यसैमा अर्कोचोटि यताबाट एक घर टिप्ने भित्र भागबाट होइन, अनि यो बाहिरी भागबाट पनि टिप्ने। डिजाइनमा चाहिँ एकदमै गाह्रो हुन्छ, त्यही भएर हजुरले एकदम गर्नुहोला। अब यसमा म कुरुसले नै तानेँ। अब यसरी तानेँ। अब फेरि यो घर नबिराइकन टिप्नुपर्छ है। जुन यो साङ्ली बसेको छ नि, यो साङ्लीमा टिप्दै जानुपर्छ। अब यसमा फेरि के गर्ने,